जबरजस्त गरिरह्यो नि तिनीहरूले
पानी।
बलिरहेको।
घर त हान्नै भयो।
यहाँ मान्छेहरू कति होला हौ।
घर जलेन भने त आउँदैन के घरै।
त्यो भाग्न दिने होइन, त्यसको अन्तिम उपाय नै छ त्यसलाई मार्ने। त्यसको हाम्रो
त्यसको घर पनि घेर्नु पर्ने हो।
कति खुन खाएर त्यो साला मोटाएर बसिरहेछ, त्यो पनि त्यो किडनी फेरेर बसिरहेछ। यो नयाँ बस्तीको हो, जम्बु डाँडा नजिकैको। गोठाटारको स्टेसन गयो।
बेजोग छ अवस्था नेपालको अहिले।
यता हेर्नुहोस्, यता पनि युवाहरूको जमघट उल्लेखनीय मात्रामा रहेको छ। स्क्रिनमा डबल ट्याप गरी लाइभलाई सबैजना।
हेलो हेलो, राम्रोसँग हेर्नु होला। यो रामनारायण बिडारीज्यूको घर हो यो। यहाँ पनि त्यस्तै छ। बाबु, पिन्टुलाई फोन गरेर मम्मीको लाइभमा आइज भन्छ। हेर्छ कि त्यसले? ए भगवान्, के भन्ने? हे भगवान्, हे भगवान्, के हुने हो? पुलिस छैन, पुलिस छैन, एउटा पुलिस पनि छैन। यताबाट चाहिँ रमेश लेखककोबाट यता आउँदैछन्, यता अझै थपिँदैछन्, हेर्नु न, अझै थपिँदैछन्, माथिबाट नै आउँदैछन्। यता यो घरमा त भाडामा बस्नुहुन्थ्यो। त्यहाँ निकाल्ने, भित्रबाट थुतेर निकाल्ने भयो। भित्रै हुनुहुन्छ उहाँहरू, भित्रै हुनुहुन्छ बच्चा, उहाँको फ्यामिली घरभित्रै हुनुहुन्छ। माथिबाट नै आउँदैछन् है। हेर्नु न, माथिबाट नै आउँदैछन्। हाम्रै घर अगाडि दिदीलाई भन् त। के के हुन्छ? पोस्ट गर्नुहुन्न। नैकाप, नैकाप, ढुङ्गे अड्डा नैकाप हो। ल। हस्, मलाई
गुलिली ए भिडियो बनाऊ, भाइरल हो है सबजना। ल ल।
दिन्छ यिनीहरूले, दिन्छ यिनीहरूले। त्यो दिनको लागि हिँड्दा हुन्छ नि कोही कोही त।
दिन परिगयो नि।
अमेरिका कहाँबाट एउटा दिल्ली भनेर।
त्यसले के फाल्यो डल्लो?
अब हिल्टनतिर पनि जानुपर्छ त्यो। सबतिर जानुपर्छ क्या, यिनीहरूलाई ठिक गर्नुपर्छ।
अवस्था आइरहेछ बानेश्वर चोकमा।
मेसै उठ्दै ठाउँ ठाउँबाट आइसक्यो। अँ सुब्बा।
बाइक नि। ऊ पड्किन थालिसक्यो।
त्यसको सिट लिक भयो है यो। बाहिरको त्यो फाल्यो। वास्कट फाल्यो।
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
कार्यसमिति।
जलाए जलाए, त्यहीँबाट देख्ने रहेछ राम्रो। जलाए है, घर जलाए।
अँ।
ए मान्छे कति हो कति, सिटी नाराबाजी। ऊ धुवाँ आएको देख्नुभयो? धुवाँ
लायो केटीको घरमा।
धुवाँ आएको देख्नुभयो? यो झन्डाको छेउमा है, यो खैरो खैरो कलरको झ्यालमा धुवाँ आएको देख्नुभयो झन्डाको छेउमा। यहाँबाट भन्दा अहिलेकै ठाउँबाट राम्रो देखिन्छ कि क्या हो। एकछिन है।
दिउँसै अँध्यारो भइरहेको छ यहाँ। हेर्नुहोस् यहाँ मान्छेको भिड हेर्न सक्नुहुन्छ। यहाँ जलाइएर ध्वस्त भइरहेको छ यहाँ कारहरू, जरहरू, तर मास्क लगाएर आउनु पर्ने रहेछ। हेर्नुहोस् यहाँ तल यहाँ ग्यास पनि त्यहीँ छ, पड्किन सक्छ। ग्यास त्यति नजिकै छ, तर जुन बेला पनि पड्किन सक्छ भेट्यो भने। अब हाम्रो यो टोली अब बानेश्वरतिर लाग्छ एकछिनपछि। हेर्नुहोस् हाम्रो हेर्नु बानेश्वर कलङ्की आन्दोलन रहेको छ।
One button.
हजुर,
One button, one button.
One button. हाम्रो दाइले वान बटन भन्नुभएको छ, के हो मैले बुझेन। वान बटन भनेको के हो दाइ, तर मैले बुझेन।
यस्तो अवस्था छ है माहौल। भित्र पल्लोपट्टि एपिएफले छेकिरहेको छ, वल्लोपट्टि चाहिँ यहाँ झडप, ठुलो झडप यहाँ होला जस्तो शङ्का छ। यहाँ ठुलो झडप हुने धेरै सम्भावना बढेको छ है। यहाँ दमक नगरपालिकाभित्र छिरिसकेको छ। गृहमन्त्री कोले राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको गृह जिल्ला दमक नगरपालिकामा प्रत्यक्ष प्रसारण हामी देखाइरहेको छौँ। माहौल तातेको अवस्था छ।
ल हेर्नुहोस् है गाइज, त्यसै उर्लेर आएका होइनन् यी जनताहरू, युवाहरू, कुनै झोलेहरू होइनन् यिनीहरू।
बस्नेतको घर।
मानिसमा छ।
ओइ केटा, ओइ ओइ हाम्रै साथीहरू, ओइ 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 पक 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 ओइ।
वाह, त्यही एक एक नेताको घर पऱ्यो है। बङ्गलादेश भित्र टाइपको भयो। देशमा सबै बेग्लै भयो हेलिकप्टर मान्छे होइन।
माथिको त्यो सीसीटीभी क्यामेराको डिभाइस ल्याएर फुटा।
सुनसाथी जस्तो छ भने।
त्यो त घरमा चाहिँ कोही छैन कि क्या हो? कहाँ भागेको तिनीहरू?
भाइ माथि सीसीटीभी फुटेजको डिभाइस छ भने पनि फुटाइदेऊ है, त्यसले भोलिलाई असर पर्न सक्छ।
त्यो महेश बस्नेत भाग्यो कि क्या हो दाइ?
रामचन्द्र पौडेलको कन्डोमा एयरपोर्ट, रामचन्द्र पौडेल एयरपोर्ट जाँदै open condom style.
भाग्यो भाग्यो भाग्यो, तिन चारवटा हेलिकप्टर बोलाएर भाग्यो।
सबैजना कहाँ जाँदै हुनुहुन्छ फेरि अहिले?
सबैजना उता फायरिङ भयो जस्तो छ सबै।
ए फायरिङ भयो?
माइती नगर के अरे माइती घरतिर जान्छ।
घर, माइती घर साइड, बबरमहल साइड।
बालको बालै छ त्यहाँ।
गयो बिचरा कतिको कसको बाइक ल्याएर समाएर आएको थियो।
त्यही त, झन् हामी समाउँदैछौँ त्यहाँ त्यो बेला।
ल खत्तम, ल सबैजनाले टिपेर लग्यो है भैँसेपाटीबाट, सरर नेताहरू टिपेर लगेको छ है। यो भैँसेपाटी साथी, भैँसेपाटी तपाईँलाई थाहा छ नि, भैँसेपाटीको चाहिँ तपाईँको के अरे मन्त्री क्वार्टर छ नि, आयुष्मान मन्त्री क्वार्टर हो, त्यो मन्त्री क्वार्टरको हो। हजुर, त्यहाँ पनि यहाँ मन्त्री क्वार्टर पनि लाग्यो नि, हो मन्त्री क्वार्टर पनि लाग्यो। त्यही भएर मन्त्री बोकेर भागिसक्यो त चारवटा हेलिकप्टरले, चारवटाले मन्त्री बोकेर उता भागे, लिएर गए।
फरार हुने
सबैजना भैँसेपाटीमा आएर
भैँसेपाटीमा आएर लुकेर छन्।
भैँसेपाटी निवासमा मन्त्री क्वार्टर छ, सब आएर यहाँको निवास सबै आगो लागि बनाइदिनु पर्यो, आगो लागि गरिदिनु पर्यो सबैजना।
आउँदैछ हेर त त्यहाँ तिनवटा आउँदैछ।
ल हेर्नुहोस् है सबैजना हेर्नुहोस्, यहाँ हेलिकप्टर यसरी लस्कर लागेर आउँदैछ,
आउँदैछ तिनवटा। तिनवटा फेरि आउँदैछ।
हेलिकप्टर यसरी आउँदैछ। ल हेर्नु सबैजनाले हेर्नुहोस् है, यो भिडियो सेयर गर्नु, सबैजनाले सेयर गर्नुहोस्। यसरी मन्त्रीहरू यसरी भागिरहेछन् यहाँबाट। यहाँ हेलिकप्टर लिन आइरहेछ तिनीहरूको, यसरी लिन आइरहेछ, यसरी भागिरहेछन् यहाँबाट, मन्त्री क्वार्टरबाट यसरी भागिरहेछन् सब मन्त्रीहरू यताबाट भागिरहेछन्। सबैजना यसरी भागेका छन्, यसरी यहाँ मन्त्री निवास भैँसेपाटी आवासबाट सब मन्त्रीहरू यसरी भगाइरहेछन्। कतिको मात्रामा हेलिकप्टर आएर यति धेरै लिएर गयो, गाडीमा जाने अवस्था त छैन त्यहाँ, जनताहरूले सबै त्यहाँनिर घेरेका छन्। अरू विकल्प के भनेदेखि।
बचाउनु गाह्रो छ बिचरा। उहाँ अघिदेखिको लागि परिराख्नु भएको छ, यताउति कुदिराख्नु भएको छ, रोइराख्नु भएको छ। यता उतापट्टिको स्कुल कलेज, स्कुल भन्दा पनि कलेज हो यो कलेज चाहिँ आगो लागिरहँदाखेरि यस्तो केपी ओली भाग्न लाग्यो है। केपी ओली भाग्न लाग्यो अरे। उता एयरपोर्टमा हाम्रो साथीहरू पनि तैनात छन् उता। हामी यहाँ 10,000 जतिको हाराहारीमा छौँ। आधी साथीहरू यहाँबाट गइसके। अब चाहिँ निकै ठुल्ठुलो शब्द आउन थाल्यो। त्यो घर ढलेर छपक्कै बस्दैदेखि हुन्थ्यो, तिर परतिर सर्दियो भने गाह्रो हुन्छ कि अलिकति। यो बिचरा यो घरको चाहिँ।
बढिएको छ।
यिनीहरूलाई पुलिसहरूको आर्मीहरूको त त्यति माया छैन होला त्यसरी लिएर जानलाई पिक गरेर। डेफिनेटली कोही नेतै हुनुपर्छ। त्यहाँ टियर ग्यास भर्खर फालिरहेछ। फर एभ्रिवान, यो चाहिँ भैँसीपाटी आवास मन्त्री क्वार्टरतिर हो। यहाँ एकदम एयरभरि टियर ग्यास छ। अझै पनि यता आवाज आइरहेछ तोडफोडको। तिनीहरूलाई चाहिँ पिक गरेर लिएर गयो। को थियो के थियो I don't know. त्यहाँ बाइकहरूको पनि हर्नको आवाज आइरहेछ, तोडफोड एक भयङ्कर चलिरहेछ। मान्छेहरू यता छन्, तितर बितर भइरहेछन्।
र अब त्यही जलेको चिजलाई हेरेर बस्ने मात्रै हो। युवाहरूले जे चाहेको थिए त्यो चाहिँ भयो भनौँ न। अब युवा केटाहरूले ध्वस्त बनाए। यतातिर काङ्ग्रेसको पार्टी कार्यालय जलिरहेछ, यहाँनिर एमालेको पार्टी कार्यालय जलिरहेछ र माओवादीको पार्टी कार्यालय चाहिँ अब पुलिसहरू त त्यहीँ तैनाती रहेछ। अब बच्छ कि भनेर होला सायद, अब बचाउन खोजेको होला। त्यहाँ पनि त्यस्तै छ। कता गोली पनि चलिरहेछ कतातिर। ल गोली चल्न सुरु गर्यो, हवाई फायर चाहिँ पुलिसले त्यहाँ नगरौँ नगरौँ नगरौँ। हेलो फौजी, अहिले फेरि यहीँ दिन्छ असुर ग्यासहरू, किन गर्ने भए यार? कि तलै गइहालौँ त्यो गर्ने भए होइन, यहाँ नगरौँ, हामीलाई समस्या हुन्छ होइन। त्यो भयो हुनाले गाह्रो छ, अवस्था गाह्रो छ, एकदम चाहिँ अवस्था दयनीय छ। ल कुन ठाउँबाट हुनुहुन्छ सबैजना चाहिँ भन्नुहोला, सबैजना चाहिँ तल कमेन्ट गर्नुहोला, सबैले लाइभ सेयर गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ। ल अवस्था तनावग्रस्त भएको अवस्था, ल हवाई फायर सुरु भयो, ल हवाई फायर सुरु भयो, अवस्था तनावग्रस्त, जे पनि हुनसक्छ, गोली हामीलाई पनि आउन सक्छ। हामी चाहिँ अब लाइभ बन्द गर्नुपर्ने अवस्था पनि हुनसक्छ। गोली चल्यो फेरि चाहिँ तपाईँको फेरि पनि ल ऊ त्यसो ढुङ्गा हान्ना छ, अनि त है त्यसो ढुङ्गा हान्ना छ, त्यही ढुङ्गाले गर्दा सेयर गर्नुहोस्। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैले कमेन्टमा लेख्नु होला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। ल यस्तो अवस्थामा ल हेर्नुहोस्, पुलिसले चाहिँ यो उसलाई चाहिँ तपाईँको त्यो भिडलाई चाहिँ तितर बितर गर्ने प्रयास गरिरहेछ। उतादेखि पनि ढुङ्गा आइरहेछ। तर अलि समय हुनुपर्छ है, अलिक समय हुनुपर्छ कि भाइ, यिनीहरू पनि अहिले आवेगमा हुन्छ नि त, रिसमा हुन्छ जता पनि यसरी माथि।
ला खुट्टा घाउ बनायो यार। परमेश्वर साथ दिनु पर्यो हामीलाई। खाद्यहरूमा सम्झ्यो है, भित्रै गएको। सम्झे मुझे खानेकुरा लिएर आऊ है। निकै नै आक्रोश देखिन्छ आज युवाहरू। प्रत्यक्ष लाइभमा बस्नुको कारण पनि हजुर सबैलाई देखाउनुको लागि नै हो। ल हेर्नुहोस्, भित्र आगो लागिसकेको छ, भित्र लागिसक्यो।
ओसारिसके भैँसेपाटीमा। कपी पोस्ट गर्नु, सेयर गर्नु सक्दो। यहाँबाट सबै मन्त्रीहरू भागिसके सबजना।
के यो यहाँ चाहिँ अब 1-2 घन्टा जति भएको भयो होला कि सायद यो यस्तो गर्नु होइन। यति गर्नको लागि कति मिहिनेत लाग्यो होला, तर के गर्नु, यो बाध्यता हो नि त, यो हाम्रो रहर होइन। राष्ट्रपतिको है यो चाहिँ। Oh my God. ल अब चाहिँ भित्रै गयो, ल अब चाहिँ राष्ट्रपतिको घर हो है। माथि पर्दामा आगो सल्किरहेको छ अब यहाँदेखि। देश छोड! देश छोड! देश छोड! पाइँदैन, पाइँदैन।
के भन्यो? ए साला मन्त्री भाग्यो।
भाग्यो भाग्यो, सामान फाल्दैछ माथिबाट।
जेलबाट केटाहरू निकाल्यो। ल जेलबाट केटाहरू यति नगरे हुन्थ्यो होला सायद। जेलबाट केटाहरू निकालेछ। ल अर्को गाडी हान्न सुरु गर्यो गाइज। अब चाहिँ ग्रस्त एकदमै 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 गाह्रो भइरहेको छ अहिले होइन। हेर्नु होला, जोडिनु होला, हेर्नुहोस् हेर्नुहोस्, मान्छेहरू टन्नै हुनुहुन्छ अहिले। यो कुनै पार्टीको होइन है, कुनै व्यक्तिगतको, हाम्रो यो सबै जनता कता यो भन्नुभएको छ। यो हाम्रो यो सोरखुट्टे चौकी हजुर, काठमाडौँको सोरखुट्टे चौकी। ल अर्को गाडी आगो लगाइदियो हजुर, भित्रको नि गाडी आगो लगाइदिएको छ अहिले। तनावग्रस्त सोरखुट्टेको एकदमै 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 जटिल भएको छ हजुर। यो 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 सबैले साथ दिनुपर्छ यसमा, न कसैलाई गलत भन्नुपर्छ न कसैलाई, यो सबै सही नै हो।
होइन, भित्र त्यही त ऊहरू पनि कैदीहरू पनि छ नि त होइन।
त्यसलाई बाहिर लिएर आएर गरेको हुन्थ्यो होइन।
तपाईँ चाहिँ के लडी
अघि मलाई रिङ्गटा लागेको क्या, त्यो भएर त्यहाँ यत्रो यहाँबाट त्यहाँ तल हेर्नुपर्छ कस्तो रिङ्गटा लाग्दो रहेछ। सरी गाइज, मलाई रिङ्गटा लागेर म यहाँ यसरी अपडेट दिइरहेको छु बसेर होइन। तपाईँहरूलाई, तपाईँहरू कहाँ हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ होइन, आफ्नो आफ्नो ठाउँमा बसेर सही तरिकाले आफ्नो तरिकाले सबैलाई सपोर्ट गर्नु होला। कुन ठाउँ हो यो भन्नुभएको छ? यो हाम्रो यो सोह्रखुट्टे हो हजुर, सोह्रखुट्टेको चौकी अहिले तनाव लब लब दुइटै गाडी जलेको अवस्था, एउटा गाडी त पुरै जलिसकेको छ, एउटा गाडीलाई बाहिर निकाल्दैछ केटाहरूले गाडी। बुझ्ने पनि छन्, गाडी निकाल्दैछन् बाहिर। बाहिर अर्को गाडी आउँदैछ टाटाको। ल हेर्नुहोस् हेर्नुहोस्, ल भित्रै हालिदियो यार गाडी त यार, ल भित्रै गाडी हालिदियो यार। ओ my goodness, यो सोह्रखुट्टेको हो, सोह्रखुट्टेको एउटा गाडी भित्रै सोह्रखुट्टे चौकी।
होइन दाइ, मैले भने नि अघि के त्यहाँ बाहिर ढोका नहाल्नु के, नत्र मास हुन्छ नि, भित्र छिर्यो भने यस्तो चाहिँ गरौँ न, होइन?
ओइ भाइ, भयो भयो, त्यो नगरौँ त, त्यो नगरौँ।
पर्किन
हेरौँ है त यिनीहरूको कस्तो आलिसान घरभित्र के के छ। म हजुरलाई त्यो पनि पड्किन्छ होला सायद। यो फ्रस्ट्रेसन अहिलेदेखिको होइन गाइस है, यो हुनु नै थियो, गर्नु नै थियो है, यो गर्नु नै थियो। हामीले देखाउनै पर्छ, यस्तो नगर्दासम्म डराउँदैन है। हामी चुप्प भयौँ भने है, चुप्प भयौँ भने कोही पनि वास्ता गर्नेवाला छैनन्। यत्तिको नगर्दासम्म ल है, जनता जागरण छन्, अवेर भइसके। अब चाहिँ we have to भन्दै हुनुहुन्छ शान्तिपूर्ण गर्नुपर्छ। नो, शान्तिपूर्ण गरेर कति गर्ने? शान्तिपूर्ण कति गर्ने? कति गर्ने हो शान्तिपूर्ण? कहिले सक्सेसफुल रह्यो शान्तिपूर्ण? सिस्टम चेन्ज नगर्दासम्म जहिले हामीलाई डराइरहेका थिए होइन, हामीलाई डराउन खोजिरहेका थिए, अब हामीले डराउने हो है। यो चुतिया तपाईँको लाज पचेका नेताहरूलाई नभगाएसम्म केही पनि हुँदैन। हेर्नुहोस् है, देशबाट निकाला नगर्दासम्म केही पनि हुँदैन। हेर्नुहोस्, this is Bhainsepathi मन्त्री हेडक्वार्टर है। मलाई लाग्छ अब हाम्रो जित पक्का छ है। सो यसै गरी जो जो छन् होइन, ठुलाबडाको घर जुन जुन छन्, प्राइभेट घर, मेनली प्राइभेट जुन घरहरू छन् तिनीहरूका, त्यसमा चाहिँ घरै जल्ने गरी आगो लगाउनुपर्छ है। यो त एउटा एक्जाम्पल भयो होइन। मैले भने, मैले यो जुन अहिले जग्गा थियो, यो ठाउँ जुन छ, यहाँ म पहिला फुटबल खेल्थेँ क्या, सपना बोकेको थिएँ, क्रिकेट खेल्थेँ है। यहाँ मैले सपना बोकेको थिएँ म क्रिकेटर बन्छु, फुटबलर बन्छु। यहाँ त्यो सबै भत्काएर तपाईँको बिल्डिङहरू बनाइदिए हेर्नुहोस्, आफ्नो स्वार्थको लागि है, आफ्नो स्वार्थको लागि बिल्डिङहरू खडा गरिदिए होइन। अनि हामीलाई रुनु न हाँस्नु बनाइदिए है, हामीलाई रुन न हाँस्नु बनाइदिएछ। अझै पनि मलाई रुन मन लाग्छ है। म यसरी रोएको थिएँ जब यो बिल्डिङहरू बने, अब यहाँ खेल्न पाउँदैन भनेर जुन तपाईँको कुरा आयो।
बस्नु पानी खाने भाइ, पानी देऊ न। पुरै होटलको चाहिँ दारू सारू कपडा सपडा सब लिएर निस्किरहेछन्।
धीरे धीरे युवा
त्यता चाहिँ हामी जान सक्ने अवस्था छैन, किनभनेदेखि त्यहाँ एकदम फोटो खिच्न त्यहाँबाट सम्भवै छैन।
भन्दा पछाडि।
अलिक वरबाट देखाइरहेको छु।
ठिक छ सर, जय सर। गाइजहरू वार्निङ आइरहेछ, वार्निङ, लाइभ इन हुनसक्छ, लाइभ इन हुनसक्छ। धेरै अगाडि देखायो भने लाइभ हुन्छ गाइजहरू।
भित्र पनि लाग्यो नि।
सेयर गरौँ।
घर चलाएर मान्छेहरू फर्किँदैछन्। उता छन् सबैजना।
टेलिकम छ, नेपाल टेलिकम।
काठमाडौँमा चौकी।
बाट भाग्न लाग्छ अरे।
यहाँ एयरपोर्ट बन्द भइसक्यो, कहाँबाट भाग्छ? खेत खेतै खेत भाग्छ।
भैरहवाबाट अरे। सब भत्काएर गइ नि हुन्थ्यो नि भित्र। संसद भवनमा गरेको महानगरपालिका हो। के भयो?
केटाहरूले भित्र भण्डारीको फोटो दामी दामी केटा हो।
भिडियो भाइरल हुने भयो है, मूर्ति बोकेको जस्तै फोटो बोकेको कराउँदैन, पोस्ट गर्दा
कराउँदैन, कहाँ कराउनु? लाइभ हान्न छु, लाइभ। घरको अवस्था डेन्जर भएको छ है, घरको अवस्था। केटाहरूले भ्याएसम्म हानेछन् होइन, भ्याएसम्म हान्यो होइन। भित्र जान्छु म होइन। ओ केटा हो, केटाहरूले पुरा अब हानिदिने हो, आगो हानिदिने, आगो हानिदिने हो। यता लगाइदिनु भित्र हो। खै आदि ल्याउ त, लिएर जाऊ त तिमी। पोल्ला है, खुट्टा पोल्ला है, खुट्टा पोल्ला। गर्नै पऱ्यो होइन, यता भाइ छिटो। यतिकै छोडिदिउँ होइन, ल आफै बल्छ। हेर न आम्पा, हेर हाम्रो पैसा लुटेर हेर न बाफ्रे, हेर यस्तो यस्तो रहेछ यार। ए मास्कमा बाहिर देऊ न यार केटा हो, छ बाहिर। त्यही त सेफ्टी सबैलाई बाँडिदेऊ न। मास्क पाएँ। ल ल ल ल ल
ग्यास छ,
ए केटा मास्क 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 युज गर, मास्क मास्क युज गर, सबलाई देऊ, सबलाई मास्क सबलाई देऊ। लाग्यो लाग्यो, हामीले आगो हाल्न सफल है। एकटा नफालेर चाहिन्छ है। ए माथि केटाहरूले पुरा हानिदिएछ है, ढुङ्गा लाग्ले भन्ने डर हो है एकदम बचेर। ओ सरी सरी, पानीहरू महँगो महँगो पानी होला निकालिदेऊ न, पानीहरू महँगो महँगो पानी होला निकालिदेऊ न, निकालिदेऊ। ल केटाहरूले सुरु गर्यो है त। ल ठिक छ, ठिक छ, चौकीमा देखाउँदिनँ, कहाँ देखाउँछु यार, हाम्रै पैसा हो, त्यही त हाम्रै पैसा हो। घरभित्र छिरेको छु है। ए दामी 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 केटा, अलि छिटो हिँड, छिटो छिटो सागर, बुझिस्? सागर हेर्न अहिले यसो हेर्न के अरे पानी सानी सब हेर्न, सब बाँड्दै निकालेर के के छ निकालेर त्यो उयो हाल त, यही हाल त, च्यानल लगाएर अहिले चाहिन्छ।
केही छैन केटाहरूले, उनी
के के रहेछ केटा हो? हान्छ ए सब छोडेर गयो होला नि। जाऊ, यो खोल्दैन रहेछ, यो के हो? केही रहन्छ?
ढुङ्गाले ढुङ्गाले हान्दै
ब्याट्री स्याट्री फालिदिनु पर्ने तल माटोक्ने ब्याट्रीहरू फाल्नु पर्ने। ओ उठा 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 उठा, कहाँ फालिदिने हो नि तल? बजार देऊ न तल। कहाँ फाल्दैन? ए हाम्रै पैसा हो क्या म चाहिँ। होइन लाने होइन, फाल्ने हो नि। अलिकति फालौँ न केटा मनी। चार्जर बोक न, सामान सब फाल्दिनँ क्या साला। त्यो ब्याट्री पनि फालिदिउँ न केटा। ओ केटा, त्यो ब्याट्री फाल्नु न यार, त्यो ब्याट्री चाहिँ फालिदिउ न। टोक्ने जाउँ, झर्दैछ। झर्छ, आगो लागिसक्यो तल के। हिँड है केटा। आइज सागर, ओ सागर, त्यो तल सागर। ए आगो लागिदियो केटाहरूले है, पुरा आगो। ओ बवाल बवाल आगो हेर, बवाल बवाल। साला हाम्रो पैसा लुटेर रन्नाको बानरलाई। चाहिँदैन चाहिँदैन, चलाइदे सामान सब। हामीले तिरे हो कर, तपाईँले हरेक कुरामा तिर्नुहुन्छ त। लगाइसक्यो हो, लाएर आएको भर्खर लाएर। छैन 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 छैन। ए जलाइदे हो, जलाइदे जलाइदे, ए जलाइदे र। ए जलाइदे केटा हो, जलाइदे। सही सही। ए केटाहरूले रक्सी पुरै है। विद्यादेवी भण्डारीको छोरी है गाइस, विद्यादेवी भण्डारीको छोरी। खै ए झर्ने ए केटाहरूले त छैन, सुनसुन हानिदिएर केटाहरूले सुनसुन हानिदिएर।
वाइल्डै भयो, वाइल्डै वाइल्डै भयो। हेर्नु है, हेर्नु है, हेर्नु है, सबको तिनीहरूको लुगा जुत्ता सब निकालिदियो। अँ ऊ जुत्ताहरू। यो जित कसको? नेपालको। यो जित कसको? हाम्रो। यो जित हाम्रो हो साथी हो। पड्क्यो पड्क्यो पड्क्यो। पड्क्यो पड्क्यो। यो बिल्डिङ त जेसिबी हो गाइस।
अब त जतिजना चढे पनि हुन्छ कि दुई चार। त्यो साइड लाग्छ नि मान्छे। यो त रातभरि यहीँ, अब त मान्छे त यहीँ जम्मा खन्निने भयो।
यतिकै कराउने होला रातभरि।
मान्छे आएको आइ भयो, मान्छे कम होला भन्दा झन् बढी भइसक्यो। अब यस्तो भयो भने जताततै एउटा पुलिसले छोडिदियो नि त। के हो यो?
बाइकभित्र हालेका।
हँ?
बाइकभित्र हालेका।
ए अँ, बाइक गइसक्यो भित्र। ल ल ल, भित्र बाइक लिएर गइसक्यो। ल ल ल, हेर्नु, संसद भवनभित्र बाइक, फेरि बाइक प्रवेश गरेका छन्। संसद भवनभित्र। यो देख्न सक्नुहुन्छ साथीहरू, यो संसद भवनभित्रको दृश्य हो। संसद भवनभित्र अब पुलिसहरू, आर्मीहरू कोही पनि छैन, अहिले खुल्ला भइसकेको छ। सम्पूर्ण साथीहरू अहिले चाहिँ संसद भवनभित्र गइसक्नु भएको छ। केपीले राजीनामा दिइसक्यो। होइन होइन, यस्तो भयो, हिजो मान्छे नमारेको भए। अब त पुलिसले पनि अब कपडा काटेर आउने हुन् के? अघि मेरो 29,000। अहिले त हुनुहुन्न खासै, 6,500 जना हुनुहुन्छ। अहिले खासै हुनुहुन्न, 6,500, 6,600 पुग्नु भएको छ।
हिजो त 12,000, 13,000।
सम्पूर्ण साथीहरू अहिले संसद भवन। हिजो जुन 19 जना मान्छेहरू मरेका थिए, यही ठाउँ हो। अझै पनि रगत यहाँ रक्ताम्य छ, यो देख्न सक्नुहुन्छ। 19 जना मान्छे मारेको ठाउँ हो यो चाहिँ, नयाँ बानेश्वर।
नेपाली सेनाले सुरक्षा दिनको लागि लागि परिरहेछ साथीहरूलाई। अब घर जलिरहेछ, उनी बसेको त्यहाँभित्र कम्पाउन्डभित्र बस्यो भएको बिटहरू त जलिसकेको छ। यतापट्टि एउटा घर जलिरहेछ भने अर्को एउटा बाँकी छ त्यहाँभित्रकै घर, जहाँ उनी सुरक्षित रूपमा बसिरहेको अवस्था छ। जसले गर्दा उनलाई चाहिँ यहाँबाट कसरी हुन्छ लाने कोसिस भइरहेछ साथीहरूलाई, लाने कोसिस भइरहेछ। घरमा आगो लागि भइरहेछ, दनदनी बलिरहेको अवस्था छ, हेर्नुहोस् होइन। तर यहाँनिर चाहिँ ऊर्जा मन्त्री दीपक खड्काको घर अघि जलेरै पुरै खरानी भइसक्यो, बाँकी केही पनि छैन। र शेरबहादुर देउवाको घर यहाँबाट जलिरहेको अवस्था छ। नेपाली सेनाले भरपुर प्रयास गरिरहेछ साथीहरू। त्यहाँ बसेर कसरी निकालेर लाने? यहाँबाट चाहिँ, यहाँबाट साथीहरू, यहाँबाट चाहिँ शेरबहादुर देउवालाई कसरी निकालेर लाने? ल्यान्डिङ गर्दाखेरि प्रदर्शनकारीले, ल हेर्नुहोस्, अब चाहिँ शेरबहादुरको माथिको टपको घरमा पुरै आगो लागि भइसकेको छ। उनी बसेको घरमा पनि सल्किसकेको अवस्था छ। यो घर चाहिँ यो माथि यो कालो कालो भाग देखेको घरमा आगो नै देखिरहेछ, आगोको मुस्लो, यो रातो रातो, यो रातो भई त्यो सानो झ्याल जस्तो भएको घर चाहिँ उनको दोस्रो घर हो। यो पहिला यतापट्टिको राइट साइडको। ल अब चाहिँ उनी बसेको घर पनि लगभग लगभग सल्किरहेको अवस्था छ भनेपछि उनी सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने थाहा छैनन् साथीहरू। ल किनभने उनी बसेको घरमा पनि आगो सल्किसकेको अवस्था। ल सेनाले कसरी उद्धार गर्ने भन्नेमा अघिसम्म उनीहरूले 200-300 जना आर्मी सशस्त्र प्रहरी सुरक्षाकर्मीहरू तैनात गरेकोले अब यतिले सुरक्षा दिन सकिन्छ भन्ने हेतुले यहीँ बसेको हुन सक्ने अनुमान गरिरहेको थियो। तर अहिले चाहिँ आन्दोलनकारीको सङ्ख्या निकै मात्रामा बढिसकेपछि उनलाई यहाँबाट चाहिँ जसरी भए पनि उद्धार गर्नुपर्छ भनेर लागेर सुरक्षाकर्मीहरू के अरे नेपाली सेनाको हेलिकप्टर यहाँ ल्यान्डिङ गर्ने खोजिरहेछ, ल्यान्ड गर्न खोजिरहेछ। र ल्यान्ड गरेपछि यहाँ शेरबहादुरलाई निकालेर कसरी लान्छ भन्ने चाहिँ यो एउटा अर्को क्वेसन छ। किनकि उनको घरमा ठुलो कम्पाउन्ड भए पनि वरिपरि चाहिँ आन्दोलनकारीहरू। ल घरमाथि पुरै जलिसकेको छ अवस्था छ। ल हेर्नुहोस्, आगो उनी बसेको निवासको छतमा आगो लागि भइरहेछ साथीहरू। ल माथि नै आगोको राप हामी देख्न सक्छौँ, आगोको राप हामी देख्न सक्छौँ। तर उनीहरू अझै कसरी सुरक्षित छन् भन्ने कुरामा चाहिँ जिज्ञासा हो साथीहरू। सेनाले एकदमै अर्को सेनाको हेलिकप्टर पनि आइसक्यो साथीहरू। यहाँ निकै तनावपूर्ण अवस्था छ भनौँ न, ज्यान जोगाउन नै हम्मे हम्मे छ साथीहरू। ल ज्यान जोगाउन हम्मे हम्मे छ, किनकि उनी बसेको यो निवास नै लगभग आगोले सल्किसकेको अवस्थामा यहाँ अर्को हेलिकप्टर पनि आइसक्यो सेनाकै। यहाँ पनि सेनाको हेलिकप्टर घुमिरहेछन्। कसरी हुन्छ यहाँ शेरबहादुरको परिवारलाई चाहिँ यहाँबाट लाने कोसिस भइरहेछ। ल साथीहरू, ल हेर्नुहोस् त, अब यहाँ के गर्ने भनेर एकदम अन्यल अवस्थामा छ। हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्, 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 सेनाको हेलिकप्टर।
पेन कपी डायरीहरू टन्नटन रहेछ, ब्याट्री, ए के हो, ल्यापटप चाहिँ मैले पाएँ होइन। यहाँ चाहिँ टेलिफोन रहेछ, गन त यहाँ राख्दैन होला। के हो योमा, यसले हान लौ टाउको फुटाउ। यो मिलाउँ ब्रो, यो हटाउँ न, यता आउँ त, यताको दराजमा हेरौँ। खै त त्यो तारहरू पाउँ त ल्यापटपको। केटा हो, मैले उयो पनि पाएँ।
सिसिटिभीहरू चाहिँ
उयो त हो त्यो फुल खडा। यो फुटाउँ ब्रदर, यो मा कुरो तार चाहियो मलाई ल्यापटपको। ओए पेन रहेछ टनाटनी पेन। हामी पढ्ने मान्छेलाई पेन चाहिन्छ, पढ्ने मान्छेलाई पेन चाहिन्छ।
बनाएर राखेको होला है दाइ घरभित्र?
बम त होइन, अब त्यसलाई बमसम नलाग्ने के हुन्छ नि।
ए दिपक खतिवडाको पनि जलिसक्यो अरे त।
विद्या भण्डारीको भने?
विद्या भण्डारीको हो यो चाहिँ।
बङ्गाल के गणेश त्रिशुल के त त्यही त नि।
राम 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 राम, ठिक छ ठिक छ, सबै जलेको राम्रो।
हाम्रो मधु त्यही त छ त नि क्याप्टेन।
अब चाहिँ केही होला जस्तो छ।
खोइ त गयो कि ल्यान्ड हुन खोजिरहेको।
हेलो, बोल न, बोल, सुनाइ त, बोल न तँ। बोल न, बोल। हेलो हेलो, हजुर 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 हजुर, भन्नुहोस् न, के भन्दै हुनुहुन्थ्यो? बिहारको पक्र त तैका।
छैन। हिजो गोली हान्ने पुलिस खोज भन्नुभएको छ। हिजो गोली हान्ने भने गोली हान्न निर्देशन दिने चोर फटा एउटा गृहमन्त्री, अर्को हाम्रो काठमाडौँको सिडिओ, यसलाई ठिक पार्नुपर्छ।
लगेर लिएर रेडी रहेछ लुकेर बसेको। ल
ए ल ठिक छ, यसलाई त मार्नुपर्छ नि त। आधी कल्चो मात्र भएछ फेरि। पुरी एकदम राम्रो गरौँ, फेरि आउन आँट्यो क्या हो त्यो? ओइले त्यसको हङ्सले ठाउँ छोरो होला क्या दाइ है।
ब्रदर इनडेप्थ स्टोरी भन्नेमा हेर्नु न पेजमा लेटेस्ट अपडेट।
मान्छे चाहिँ माथि चढेर चाहिँ युवाहरू माथि चढेको जस्तो लागेको थियो। त्यहाँ कतिपय मान्छेहरू त्यहाँ गएको पनि होला। कहाँ त्यो गेस रहेछ र त्यहाँ गेसहरू छ।
शेरबहादुर देउवालाई त मारिदियो।
त्यहाँ गेसहरू छ र त्यो यहाँकै केटाहरू
जेलबाट छुटायो। भाषण दिएर
आएको होला।
कोही छैन है?
त्यहाँ यहाँको
कोही छैन है?
त्यहाँ यहाँको
बुढोलाई
भाइहरू त्यहाँ चढिरहेको थियो नि त, त्यो भाइहरू।
धर धर छिटो।
यो पड्किन्छ, यो ट्याङ्की पड्किन्छ।
जाने त सके।
सब धुवाले काले कालो।
मान्छेको भिड यस्तो छ यहाँ। यो नक्साल स्थित हिल्टन होटलमा हो। आगो लगाएर सबै बिग्रिसक्यो। अब मान्छे बाँच्छ जस्तो लाग्दैन। चारजना मान्छे छन् त्यहाँ।
आन्दोलनकारी नै हो त तिनीहरू।
होइन, कस्टमर पनि हुनसक्छ। हिल्टन होटलमा बस्ने चाहिँ तपाईँ टुरिस्टहरू पनि हुनसक्छन् क्या। होइन, टुरिस्टहरू पनि हुनसक्छन्, त्यो कोही त थाहा नपाएर बसेको पनि हुनसक्छ होइन, त्यस्तो भन्नु हुँदैन। अब मान्छे नबाँच्ने स्थिति भइसक्यो। न हेलिकप्टर आउँछ, न केही आउँछ, न पुलिस प्रशासन। अब किन मौन बस्या हो?
यस्तो मुस्लो छ, यसरी यताबाट जलिरहेछ, यताको पाटा सकिसक्यो, जनता उत्तिकै तल कराइरहेछ।
यस्तो छ यी धुवाँ धुवै धुवाँ। हामी बसेको ठाउँमा त पुरै यो यसको उताको असरले गर्दा मैले त पुरै।
ए त्यो त भाग्यो रे। त्यो भाग्छ।
अब ट्रान्समिटरहरू पड्के, अहिले हजुरले सुन्नुभयो होला नि,
गोली खाएपछि डर भाग्यो।
पड्क्यो होला नि हजुरहरूले होइन। अब यहाँ चाहिँ धेरै नै
हेर त, 7 अर्बको होटल हिल्टन।
होइन, एकदम। अब चाहिँ।